बन्धुहरू, श्री दुर्गा साहित्य भण्डार वाराणसीले प्रकाशन गरेको श्रीमद्भगवद् गीता नेपाली भाषा टीका पुस्तकको वाचनमा यहाँहरूलाई स्वागत छ। अघिल्लो भागमा हामीले गीता महात्म्यको वाचन गरेका थियौं। यदि सो भाग यहाँहरूले श्रवण गर्नुभएको छैन भने कृपया माथि आई बटनमा राखिएको लिंक मार्फत अघिल्लो भाग श्रवण गर्नुहोला। आज हामीले प्रस्तावना सहित अध्याय 1 को वाचन गर्नेछौँ। यहाँहरूको अनुमतिले सुरुवात गरौँ आजको वाचन कार्यक्रम। प्रस्तावना। महाभारतको युद्ध हुनुभन्दा पहिले व्यासजीले महाराज धृतराष्ट्रजीसँग सोध्नुभयो, हे धृतराष्ट्र, यदि युद्ध हेर्ने इच्छा छ भने म तिमीलाई दिव्य दृष्टि दिन्छु। धृतराष्ट्रजीले बिन्ती गरे, म दृष्टिले हेर्न चाहन्न, तर त्यस महाघोर संग्राममा दिनभर जे जे जसो जसो हुन्छ त्यो सब सुन्नको इच्छा छ। यस्तो बिन्ती सुनेर व्यासजीले सञ्जय नाम भएका सूतलाई एकै स्थानमा बसी बसी सबै कुराको प्रत्यक्ष ज्ञान हुने दिव्य दृष्टि दिनुभयो र तिनै सञ्जयद्वारा युद्धको सारा वृत्तान्त धृतराष्ट्रलाई मालुम हुने प्रबन्ध ठिक गराई व्यासजी जानुभएको थियो। तहाँ उपरान्त जब भीष्मजी युद्धमा संलग्न हुनुभयो तब उक्त प्रबन्धानुसार समाचार सुनाउनका निमित्त पहिले सञ्जय धृतराष्ट्रका पासमा जाँदा भए। भीष्मको संलग्नतामा हर्षिएका धृतराष्ट्रले सञ्जयलाई युद्धको सारा हाल वर्णन गर भन्दा सञ्जयले पहिले दुवैतर्फका सेनाको वर्णन गरे र धृतराष्ट्रले सोद्धा गीता बताउन लाग्दा भए। ओम श्री परमात्मने नमः। प्रथम अध्याय। धृतराष्ट्रजी आज्ञा गर्नुहुन्छ, हे सञ्जय, कुरुक्षेत्रका पुण्य भूमिमा युद्धको इच्छा गर्ने मेरा र पाण्डुका पुत्रहरूले के गरे? सञ्जयले बिन्ती गरे, हे महाराज, त्यस बखतमा व्यूह रचना गरी उभिएका पाण्डवको सैन्यलाई देखेर दुर्योधनजी द्रोणाचार्यसँग भन्न लागे, हे आचार्य, पाण्डु पुत्रको ठूलो सेनालाई हेर्नुहोस्। व्यूह हजुरको बुद्धिमान शिष्य द्रुपद पुत्र धृष्टद्युम्नले रचेको छ। व्यूह रचनामा भीम, अर्जुन सद्वस बडा बडा धनुर्धारी शूरवीर युयुधान, विराट महारथी द्रुपद, धृष्टकेतु, चेकितान, बडा पराक्रमी काशीराज, पुरुजित, कुन्तीभोज, मनुष्यमा श्रेष्ठ शैव्य, पराक्रमी युधामन्यु, बलवान उत्तमौजा, सुभद्राका छोरा, द्रौपदीका 5 छोरा, बडा बडा महारथीहरू छन्। हे ब्राह्मण श्रेष्ठ, मेरातिर जो जो मुख्य छन् सो सुन्नुहोस्। तपाईलाई जनाउन तिनको नाम पनि सुनाउँछु। तपाई भीष्म, कर्ण, कृपाचार्य, अश्वत्थामा, विकर्ण, सोमदत्तका छोरा भूरिश्रवा, धेरै अरू पनि शूरवीर मेरा निमित्त प्राण दिन तयार छन्। नाना प्रकारका शस्त्र चलाउनमा निपुण र युद्ध गर्नमा पनि सिपालु छन्। भीष्मजीले रक्षा गरिएको यो मेरो सेना अजेय छ। उतापट्टिको भीमले रक्षा गरिएको जो सेना छ जित्न सकिनेछ। यसकारण अब तपाईहरूले सब मोर्चामा आफ्ना आफ्ना ठाउँमा रहेर चारैतर्फबाट भीष्मको नै रक्षा गर्नुपर्दछ। कौरवहरूमा वृद्ध प्रतापवान पितामहले दुर्योधनलाई हर्ष गराउँदै सिंहका जस्तो गर्जना गरेर शङ्ख बजाए। तब शङ्ख, भेरी, प्रणव, आनक, गोमुखहरू एक साथै बज्दा त्यो शब्द बडो भयंकर भयो। तहाँ उपरान्त सेता घोडा जोडिएको ठूलो रथमा बसेका श्री कृष्ण र अर्जुनले पनि दिव्य शङ्ख बजाउँदा भए। श्री कृष्णले पञ्चजन्य नामक शङ्ख, अर्जुनले देवदत्त नामक शङ्ख, भीमसेनले पौण्ड्रक नामक शङ्ख बजाउँदा भए। कुन्ती पुत्र राजा युधिष्ठिरले अनन्त विजय नामक शङ्ख, नकुल र सहदेवले सुघोष र मणिपुष्पक नामक शङ्ख बजाउँदा भए। महाधनुर्धरी काशीराज, महारथी शिखण्डी, धृष्टद्युम्न, विराट, अजय, सात्यकी, द्रुपद, द्रौपदीका छोरा महाबाहु अभिमन्यु, यी सबैले हे राजन आफ्ना आफ्ना शङ्ख बजाउँदा भए। आकाश र पृथ्वी थर्काउने भएको त्यो तुमुल शब्दले कौरवहरूको छाती फोर्न लाग्दो भयो। तहाँ उपरान्त हे महाराज, कौरवहरूलाई युद्धका निमित्त उभिएका र शस्त्र चलाउन तयारी हुन लागेको अर्जुनले देखि धनु उठाएर श्री कृष्णसँग बिन्ती गर्दा भए, हे अच्युत, यो मेरो रथ दुवैतर्फका सेनाका बीचमा लगेर खडा गरिदिनुहोस्, जबकि म युद्धका कामनाले उभिएका यिनीहरूलाई हेरौँ। यस रणसंग्राममा कस कसका साथ मैले लड्नु पर्ने रहेछ। दुर्बुद्धि दुर्योधनको कल्याणका इच्छाले यस संग्राममा जो लडेकाहरू जम्मा भएका छन् तिनीहरूलाई म हेर्छु। सञ्जय भन्दछन्, हे धृतराष्ट्रजी, अर्जुनले यस्तो बिन्ती चढाउँदा श्री कृष्णले आफ्नो उत्तम रथलाई दुवै सेनाका बीचमा लगेर खडा गरिदिनुभयो। भीष्म, द्रोण तथा अरू राजाहरूका सामुन्नेमा श्री कृष्णले भन्नुभयो, हे अर्जुन, यस युद्धभूमिमा एकत्र भएका यी कुरुवंशीहरूलाई हेर। अर्जुनले त्यस युद्धभूमिमा एकट्ठा भएका बाजे, काका, आचार्य, मामा, दाजु, भाइ, छोरा, नाति, मित्र, ससुरा, सुहृदहरूलाई पनि देखे। ती उभिएका बन्धुहरूलाई देखेर अत्यन्त करुणाले व्याप्त भई खिन्न भएर कुन्तीपुत्रले विषाद गरी बिन्ती गर्दा भए, हे कृष्ण, युद्धका इच्छाले यहाँ जम्मा भएका सारा स्वजनहरूलाई देखेर मेरा अङ्ग शिथिल हुन लागे, मुख पनि सुकेर आयो, शरीर कम्प भई रोमाञ्च हुन्छ, गाण्डीव धनु हातबाट झर्न खोज्दछ, त्वचा पोल्न लागिरहेछ। हे केशव, मेरो मन आत्तिएर बस्न नसक्ने भए। लक्षणहरू पनि म विपरीत देख्छु। युद्धमा आफ्ना स्वजनहरूलाई मारेर कल्याण हुने म देख्दिन। हे कृष्ण, म न विजय, न राज्य, न सुख चाहन्छु। हे गोविन्द, यो राज्य के गर्नु? सुख भोगले र मैले बाँचेर पो के हुन्छ? जसका निमित्त राज्यको उपभोगादिको सुखको इच्छा गर्ने हो, तिनै आफ्ना बन्धुहरू नै शरीर धनको आशा छोडेर यस युद्धमा खडा छन्। आचार्य, पिता, बाजे, छोरा, मामा, ससुरा, साला, नातादार मात्र छन्। भलै यी मेरो घात गरून्, तथापि हे मधुसूदन, यो राज्य त के त्रैलोक्यको राज्य मिल्छ भने पनि म यिनीहरूलाई मार्ने इच्छा गर्दिन। हे जनार्दन, यी कौरवहरूलाई मारेर मेरो के भलो होला? यी आतताईहरूलाई मारी मलाई पाप मात्र लाग्नेछ। हे माधव, यस निमित्त आफ्ना बान्धव कौरवहरूलाई मार्न हामी योग्य छैनौँ, किनकि स्वजनलाई मारेर कसरी सुखी रहौँला? यद्यपि लोभले बुद्धि नष्ट भएका यिनीहरू कुलक्षयका दोषलाई र मित्रद्रोहको पातक पनि देख्दैनन्। हे जनार्दन, कुलको नाश गर्नाले हुने दोष जान्ने हामीहरूले यस पापदेखि पराङ्मुख हुन किन नजान्नु? हे कृष्ण, कुलको क्षय हुनाले सनातन कुल धर्म नष्ट हुन्छ। धर्म नष्ट हुँदा सम्पूर्ण कुलमा पाप पनि फैलिन्छ। वर्णशंकर कुल घातकहरूलाई र यस कुललाई नरकमा लैजान्छन्। पिण्डदान आदि क्रिया लुप्त भएका यिनका पितृहरू पनि गिर्छन्। यो वर्णशंकर कारक दोषले कुलघातीहरूको सनातन जाति धर्म र कुलधर्म पनि नष्ट हुन्छ। हे जनार्दन, कुलधर्म पनि नष्ट भएकाहरूको अनन्तकालसम्म नरकको वास हुन्छ भन्ने सुनेको छु। अहो खेद छ, हामीहरू महान पाप गर्न तयार भई राज्यका सुखका लोभले स्वजनहरू मार्न उद्यत छौँ। यदि म निशस्त्र अगाडि नसर्नेलाई शस्त्रधारी कौरवहरूले रणमा मारुन् त मेरो ठुलो कल्याण हुनेछ। सञ्जयले भने, यसो भनेर रणभूमिमा शोकले उद्विग्न भएका अर्जुनले धनुष बाण भैँमा फाली रथ पछाडि बस्दा भए। ॐ तत्सदिति श्रीमद्भगवद् गीता सुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे अर्जुन विषाद योगो नाम प्रथमो अध्यायः। हवस् त हरिप्रिय श्रोताजनहरू, यसरी अध्याय 1 को वाचन समाप्त हुँदछ। अर्को भागमा हामी अध्याय 2 को वाचन लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि यहाँहरू आफ्नो आफ्नो कल्याण गर्दै रहनुहोला। जय होस्।